दिनै टर्चर गरेको छ यो। यसका मान्छेहरू मलाई सबलाई एक्कासी यो कुटे कुटै छन्। अहिले रुम बाहिर भनेर यसले लिएर आयो मलाई। अहिले एक्कासी आएर यिनीहरू आएर मैले यहाँनिर आएँ, म अहिले यहाँनिर आएँ म एक्कासी त्यसले मलाई हान्नको काम के छ? यो आफ्नो मान्छे गएर सुराएर ल्याउने, मलाई एक्कासी आएर हान्ने। छलफल गर्ने मान्छेले त छलफल गर्ने हो नि त। आएर पटपट लाग्ने, हिजो बेलुका म मार्छु भनेर धम्की दिन्छ। यो फोन गरेर मलाई धम्की दिन्छ, तेरो के गर्छु भनेर भन्छ। अहिले आएर मलाई एक्कासी हान्ने हो यसले, मलाई एक्कासी आएर हान्ने हो।
यिनीहरू लाइभमा किन आउँछ जम्मै यहाँ त?
जम्मा होइन, यिनीहरू यसको परिवार सायद मलाई मिलेर पुरै मार्न आँटेका छन् होइन, यिनीहरूको परिवार सायद मिलेर मलाई
नमस्ते, म अनिल बिसी। हाम्रो देश नेपाल गरिब हुनुको कारणले गर्दा हाम्रो देश छोडेर अरूको देशमा जानुपर्ने हाम्रो नेपाली चेलीबेटीहरूलाई एक बाध्यता छ। अरूको देशमा गएर दुःख गरेर दुई चार पैसा कमाएर आफ्नो भविष्य बनाउँछु भनेर जतिसुकै दुःख गरे पनि हाम्रो नेपाली चेलीबेटीहरूमाथि विदेशमा दुर्व्यवहार भएको हुन्छ। आज भारतको बेङ्गलोरमा विगत केही समयदेखि बस्दै आएको एक नेपाली चेलीमाथि कुटपिट भएको छ। हाम्रो नेपाली चेलीमाथि धेरै ठुलो अन्याय भएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, पेजलाई फलो पनि गरिदिनु होला। तपाईको एक एक सेयरले सम्पूर्ण नेपाली दिदीबहिनीको माझमा यो भिडियो पुगोस्।
अहिले एक्कासी यत्रोसम्म कुटै छ यसले, एक्कासी आएर न छलफल छ केही छ। मलाई भन्छन् यिनीहरू निसाफ गर्न आयो भनेर भन्छन्। कसैले निसाफ गरेर आएर एक्कासी हान्ने काम गरे यिनीहरूले। मलाई यिनीहरू मार्न लाग्यो यिनीहरू, यो आफ्नो मान्छेलाई ल्याएर यो सब कुरा यिनीहरूले आएर पऱ्यो एक्कासी मलाई हानी यसले हानेर अहिले मेरो यस्तो हालत भइरहेको छ होइन। टाइम टाइममा यिनीहरू सिकाउन आउँछ भने आफ्नो मान्छे ल्याएर आउँछ, सिकाउँछु भनेर भन्छ, म सम्झाउँछु सम्झाउन आयो भनेर भनी अहिले आएर यो हिजो बेलुका धम्की दिने, मार्ने तँलाई मार्छु भनेर धम्की पनि दिन्छ मलाई, रेकर्ड साइन छ। अहिले आएर एक्कासी मलाई हानेर यो मान्छे ल्याउने, यो मान्छे ल्याउने, यो कुटाउने, मलाई बाहिर छलफल गर्नु छ भन्ने बाहिर छोराछोरीलाई मैले रुमभित्र हुलेर आएँ, बाहिर आएर एक्कासी यिनीहरू मलाई कुट्छन्। यो गरी त्यो गरी लाभ गरी रानीले यो बेजन नबकी भनेर भन्छन् यिनीहरू। यसलाई सुरेर राखेका छन् यिनीहरू, सबै मिलेर मलाई कुटिराखेका छन् यिनीहरू। यो आफ्नो मान्छे भनेर आएर यसले मलाई केसम्म भनिन, यसले मलाई आएर यो मलाई यो रातो दिनै टर्चर गरेको छ यो। यसका मान्छेहरू मलाई सबलाई एक्कासी यो कुटे कुटै छन्। अहिले रुम बाहिर भनेर यसले लिएर आयो मलाई। अहिले एक्कासी आएर यिनीहरू डाइरेक्ट न छलफल न केही छ, यिनीहरू एक्कासी आएर मलाई यहाँ कुट्ने, न छलफल गर्छन् न केही गर्छन् यिनीहरू।
आफ्ना घर परिवारको मान्छे हो र
चोट किन? मैले आएर मैले यहाँनिर आएँ, म अहिले यहाँनिर आएँ म एक्कासी त्यसले मलाई हान्नको काम के छ? यो आफ्नो मान्छे गएर सुराएर ल्याउने, मलाई एक्कासी आएर हान्ने। छलफल गर्ने मान्छेले त छलफल गर्ने हो नि त। आएर पटपट लाग्ने, हिजो बेलुका म मार्छु भनेर धम्की दिन्छ। यो फोन गरेर मलाई धम्की दिन्छ, तेरो के गर्छु भनेर भन्छ। अहिले आएर मलाई एक्कासी हान्ने हो यसले, मलाई एक्कासी आएर हान्ने हो।
यिनीहरू लाइभमा किन आउँछ जम्मै यहाँ त?
जम्मा होइन, यिनीहरू यसको परिवार सायद मलाई मिलेर पुरै मार्न आँटेका छन् होइन, यिनीहरूको परिवार सायद मिलेर मलाई मार्न आँटेका छन्। मेरो कोही छैन भनेर यसको सापट्टि लिने मान्छे कोही छैन भनेर यिनीहरू एक्कासी आएर छलफल।
गल्ती तपाईँको छ क्या माइजू, उसको गल्ती नदेखाउनु के।
मेरो के गल्ती छ? के किन गल्ती, के गल्ती छ मेरो? के गल्ती? यिनीहरू जाने हो जाने, यिनीहरू सुर्याउने, यिनीहरू गर्ने। अहिले मलाई एक्कासी मार्छु भनेर धम्की, मसँग सब प्रमाण छ, छलफल गर्न आया भनेर माथिबाट पठाउँछन्, यो मान्छे लिएर आउँछ। अनि मलाई यहाँ न छलफल छ न केही छ, मलाई माथिबाट रुमबाट छोराछोरीलाई भित्र हुलेर आएँ मैले। अनि एक्कासी आएर मलाई एक्कासी हान्छ नि यसले मान्छे सुर्याउने ल्याउने। मलाई दुनियाँले तँलाई यसो भन्यो अरे, तँलाई उसो भन्यो, त यस्ती है उस्ती है भनेर भन्छन्। झन् टर्चर गरेर आउने यिनीहरू, मिना भनेर मिडियाहरू पठाउँछन्, झन् टर्चर गरेर आउने यिनीहरूले मलाई। एक्कासी न प्रमाण छ न केही छ, त्यसै आएर एक्कासी हिजो बेलुका राति फोन गरेर मैले त्यो टर्चर गरेर आयो भनेर मैले फोटो अपलोड गरेँ, त्यो डिलिट गरेँ, मैले डिलिट गरेँ। अनि अहिले आएर अझ छलफल गर्न आऊ, म छलफल गर्न आऊ भने भन्ने यिनीहरू छलफल केही नगर्ने, एक्कासी आएर मलाई एक्कासी सबै जापे जापे हान्ने यो मलाई। एक्कासी न कुडो छ न केही छ, त्यत्तिकै हानिहाल्ने मलाई यिनीहरू मार्न खोजेको छ नि, कोही मान्छे छैन भनेर। यिनीहरू हान्न न छलफल गरे न केही गरे, आएर हानेर सिधै गइहाले यिनीहरू, न छलफल गरे न केही गरे।